उसको मम्मीले, मेरो सासु आमाले चाहिँ मलाई यतिसम्म गर्नुभएको छ कि यति छिटो बिहे गरेछु जस्तो मात्र लाग्छ। अनि फेरि अहिले ट्रेनिङमा गएदेखिबाट चाहिँ धेरै धेरै नै चेन्ज भएको छन् गाइस घर। सो यस, फेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ के हो भने तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला। गाइज, आजकल चाहिँ हाम्रो धेरै नै दिन ग्याप भइरहेको छ भ्लगहरू हाल्नलाई, किनकि अब यस्तो तपाईँहरूको साथ सपोर्ट अलिक कम भएपछि हामीलाई भिडियो हाल्न पनि एकदमै मन नलाग्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ नि त। अनि त्यही भएर चाहिँ मलाई भ्लग बनाउन मन लाग्दैन। अनि तपाईँहरूलाई थाहा नै छ मनोज तालिममा गएको छन् भनेर चाहिँ उसले त्यहाँ भ्लग बनाउन मिल्दैन, अनि मैले बनाउने हो घर बसेर। मलाई त्यति खासै बनाउन मन लाग्दैन, किनकि खोइ अब बिस्तारै बिस्तारै गर्दै चाहिँ मैले अब युट्युबमा कहिलेकाहीँ मात्र भ्लग हाल्छु कि भन्ने उयो छ। अनि सबैले चाहिँ डेली भ्लग हाल्नु न भन्नुभएको थियो गाइज। डेली भ्लग हाल्नु त्यही अनुसारले हजुरहरूको माया चाहियो हामीलाई होइन र? हजुरहरूले माया एकदमै एकदमै कम गर्नुभएको छ नि त, त्यही भएर चाहिँ मलाई भ्लग बनाउन मन लाग्दैन। अनि हामीले चाहिँ सबै कोठाहरू सफा गरेर मम्मीले खानासाना बनाएर माथि बाबुको नङ काटिदिँदै हुनुहुन्छ, किनकि बाबुको नङ लास्टै नै ठुलो भयो कि, अनि त्यही भएर चाहिँ अनि काट्दिन लाग्नु भएको छ गाइज। अनि सबैले सोध्नुभएको थियो तपाईँको बाबु कति मन्थ भयो भनेर। मेरो बाबु चाहिँ 8 पुरा भएर ठ्याक्क 9लाई छोएको मात्र छ। 9 महिना खोप लाउनु भयो भनेर सोध्नुभएको थियो। 9 महिनाको खोप मैले लगाएको छुइनँ अहिले त, किनकि अस्ति गएको, अब तपाईँको अहिले बेला भएको छैन, फागुनमा 9 पुरा भएपछि आउनु भन्नुभएको छ। अनि त्यही भएर हामीले चाहिँ 9 महिनाको खोप फागुनमा लाउने छौँ गाइज। अनि एकजना सोध्नुभएको थियो कि तपाईँले बाबुलाई के खुवाउनुहुन्छ भनेर। गाइज, मैले चाहिँ बाबुलाई साँच्ची नै भन्दाखेरि चाहिँ अन्डा खुवाउँछु, तर भित्रको रानी खुवाउँदिनँ, अनि बाहिर बाहिरको मात्र खुवाउँछु, अनि रानी खुवाउँदिनँ। कहिले कसो लिटो, जाउलो अनि दुध, त्यति हो बाबुले खाने भनेको, अरू केही पनि खाँदैन। मासु पनि दिन्छु हल्का हल्का, कलेजोहरू अनि फल मासुहरू पनि दिन्छु, किनकि सबैमा बानी पार्नुपर्छ अरे नि त। अनि त्यही भएर चाहिँ हो गाइज, अब चाहिँ मलाई चाहिँ उहाँ मनोजहरूको ब्यारेकमा जानुपर्ने काम छ, म त्यहाँनिर एकचोटि जानुपर्ने छ।
नजानेर मम्मी।
के?
त्यो नियल बोतल के?
एकचोटि जानुपर्ने काम छ। नि के गर्नु लागेको त नि त्यो बोतल?
पानी लिएर जानु नानी।
घाँटीमा झुन्डाएर?
होइन।
एकदम बच्चा जस्तै छ। अनि त्यहाँ जाने काम छ, किनकि मनोजको यहाँ पत्रहरू धेरै नै छुटेको रहेछ, त्योहरू पुऱ्याउन जानुपर्ने काम छ। त्यही नै हो गाइज, अब चाहिँ एकछिनपछि भेट्छु है त। प्यारो पुत्रजी आइसक्नु भयो नङ काटेर चाहिँ। छाने ए बाबा जान्छु हो, बाबा भेट्न जान्छु हो। यत्रो ठुलो भइसक्यो बाबु चाहिँ, हेर्दा हेर्दा हेर्नु। हिजो मैले राति मलाई निन्द्रा नलागेर 12-1 बजी चाहिँ मैले बाबु सानो के हुन्छ नि त, बाबु जन्मिने बित्तिकै हस्पिटलको अनि घर ल्याएको बाबुको छैटी, बाबुको न्वारन मैले सबै भ्लग हेरेर बसेको थिएँ हिजो चाहिँ। अनि हेरेर बसिरहेको थिएँ, सबै हेरेँ, किनकि बाबुको पहिलाको मोमेन्ट मलाई हेर्न मन लाग्यो। फेरि पनि उसलाई पनि अब त्यो त उयो भयो नि त होइन र, एउटा मोमेन्ट क्याप्चर भयो बाबुको लागि पनि, किनकि उसले हेर्न पायो। अब हाम्रो पालोमा पो थिएन युट्युबहरू, त्यस्तो त्यस्तो मोबाइलहरू, त्यति प्रायः मोबाइल त थियो तर सानो हुँदा चाहिँ थिएन जस्तो लाग्थ्यो कि, त्यस्तो त्यस्तो थिएन नि त, त्यो टुकटुके मोबाइल चल्थ्यो नि त। त्यही भएर चाहिँ हाम्रो मोमेन्ट क्याप्चर गर्न नपाइने मैले बाबुको हरेक मोमेन्ट क्याप्चर गरिदिन्छु, किनकि भोलि पर्सि उसले ठुलो भएपछि हेर्न सकोस्, हेर्न पाओस्। आमान छोरी छाना ए मुटु भोको खै छैन छैन भएकोले जाउलो खाइची। उसलाई चाहिँ जे पनि दिन्छु गाइज मैले, चिया र हल्का हल्का पाउरोटी चियामा डुबाएर अब हामीले खाँदाखेरि हुन्छ नि त, हेरिरहन्छ, अनि मैले त्यो पनि दिन्छु। उसले चाहिँ हरेक चिज खान्छ कि नखाने भने चिज केही पनि छैन बाबुले चाहिँ। छानो अनि बाँच्छ सँगसँगै बाँच्छ। हेर्दा हेर्दा कति ठुलो भइसक्यो यो भगवान्, यत्रो थियो न केही होला कि भन्ने डर थियो, अहिले यत्रो ठुलो भइसक्यो। त्यही पनि अहिले पनि डर लाग्छ। दिनुहोस् मामालाई दिनुहोस्। गाइज, अनि घरमा चाहिँ मनोज म अलिक ठुल्ठुलो स्वरले बोल्यो भने घरमा कोही ठुल्ठुलो स्वरले नै उसले झगडा भयो भन्छ क्यारे, अनि सबैलाई थर्काउँछ, ए ए गर्छ।
अनि आमा आनिसले देख्नुभयो। अनि हिजो त्यहाँ एकजना भाइलाई बाबु भन्छ नि त प्रायः, उसले आफ्नै फोटो देख्यो भने पनि। अनि एउटा भाइ थियो, अनि उहाँले चाहिँ सशस्त्रहरू हुन्छ नि त सरहरूले चाहिँ उसलाई बोकिरहनु भएको थियो। अनि त्यो भाइ पनि आयो, अनि बाबु के अरे भाइ भन, ए दादा भन भनेको त भाइ जा ओइ जा भन्छ। त्यस्तो डन छ कि ऊ। सानो तिमी डन हो, यत्रो सानैबाट चाहिँ एकदमै डन भएको छ ऊ। घरमा पनि सबैको माया पाउने लाड प्यारले हुर्केको यो, उसलाई जे चिज पनि चाहिहाल्छ कि यस्तो छ त। अनि के गरौँ त नि, हेर्नु त, ल ल ल ल ल ल आमन सानो ओइ छोरी यता हेर्नुहोस् मामा, ए हेर्नु त्यतिखेर झ्यालमा उसलाई त्यसरी पस्नुपर्छ। त्यही नै हो। अब म अझै म र बुनु चाहिँ उहाँ मनोजहरूको ब्यारेक पनि जानुपर्ने काम छ गाइज। मम्मी चाहिँ खानासाना बनाएर, मम्मीलाई चाहिँ हल्का हल्का रिङ्गटा लागेको भएर मम्मी चाहिँ गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। बुनु र म चाहिँ जानुपर्ने हुन्छ खाना पुऱ्याउन। कति बज्यो बुनु? अब त रेडी हुँदै गरौँ है। अब खाना पुऱ्याउन गएर आउनुपर्ने हुन्छ म। अनि गाइज मैले चाहिँ बाबुलाई तोरीको तेल लगाइदिन्न है, तपाईँहरूसँग किन झुटो बोल्नु, मैले चाहिँ नोरा नेचुरलको तेल लगाइदिन्छु बाबुलाई। त्यही तेलले चाहिँ बाबुलाई एकदम राम्रो पनि भइरहेछ, चिसो पनि नहुने भएको छ नि त। त्यही भएर मैले चाहिँ त्यही लगाइदिन्छु। सबैले तोरीको तेल लगाइदिनुहुन्छ हो भन्नुहुन्छ, मैले होइन। छोरी न्याउ हेर्नु नि, माउ माउ सानो आमन। गाइज अनि मैले चाहिँ भ्लग आज के बनाउँछु भनेर, ओइ या मैले चाहिँ आज भ्लग के गराम के गराम जस्तो भयो नि त। अनि मैले चाहिँ अब तपाईँहरूलाई भनिदिइ नै हाल्छु, मैले चाहिँ मनोजलाई, मनोज नभए पनि मनोज र मम्मीलाई चाहिँ प्र्याङ्क गर्छु, किनकि मम्मीहरूले त भ्लग हेर्नुहुन्छ नि त। अनि मनोजले पनि बेलुका आएर के बनाइछ त नि आज भ्लग भनेर हल्का हल्का त हेर्छ नि त। त्यही भएर मैले चाहिँ थपेल टाइटल त्यस्तै गराएर भ्लग बनाउँछु कि मनोजलाई पनि प्र्याङ्क गर्छु, किनकि मनोजको र मेरो चाहिँ एक दुई दिनदेखिबाट ठ्याक्का ठुकु ठ्याक्का ठुकु पर्छ, त्यही नै हामी मिलिहाल्छौँ गाइस, त्यस्तो छैन। मैले अस्ति नै इन्टरभ्यूमा पनि भनिसकेको थिएँ हाम्रो झगडा हुन्छ तर फेरि एकैछिनमा मिल्छौँ भनेर, हो त्यस्तै भइरहेको थियो नि त। र मैले मनोजलाई हुन्छ नि त लाइक अब कस्तो टाइपले भन्दा मनोजलाई माया नलाग्ने जस्तो टाइपले चाहिँ मैले यहाँ भाषण छाड्छु। मैले चाहिँ मनोजलाई प्र्याङ्क गर्छु, किनकि मनोज नभए पनि उसले भ्लग हेर्छ नि त, अनि त्यही नै गर्छु। तपाईँहरू चाहिँ प्र्याङ्क नहुनु होला, मैले त्यो प्र्याङ्क भनेर त लेख्दिनँ किनकि मनोजहरूलाई लाग्नु पऱ्यो नि त। तपाईँहरूलाई मैले यहीँ नै भन्दैछु, मैले चाहिँ मनोजलाई प्र्याङ्क गर्छु गाइज। अब फोन गरौँ भने फोन लाग्दैन, त्यही त हो। अनि म मनोजलाई प्र्याङ्क गर्छु, तपाईँहरू हेर्दै गर्नु। तपाईँहरूले त हेरि नै हाल्नु, तपाईँलाई प्र्याङ्क भनेर चाहिँ थाहा छ। अब मैले मनोजको बारेमा यहाँ के के भन्छु, मम्मीको बारेमा यहाँ के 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 भन्छु। मम्मी तपाईँले पनि भ्लग हेरिरहनु भएको छ भने नरिसाउनु होला। मनोज तिमीले यदि भ्लग हेर्दैछौ भने नरिसाउ, यो किनकि एउटा जस्ट प्र्याङ्क मात्र थियो, त्यही नै हो। उनीहरूले भ्लग हेर्छ नि, मैले हेर्न नै लाउँछु। मम्मीले त पक्कै पनि हेर्नुहुन्छ, तर मनोजले नहेरे पनि म मनोजलाई हेर्न लाउँछु, त्यही नै हो गाइज। अब चाहिँ म एकछिनपछि यहाँ क्यामेरा स्यामेरा मिलाउँछु अनि त्यसपछि भेट्छु है त। सो गाइज मैले चाहिँ यहाँनिर अगाडि क्यामेरा अटाएँ, अब म क्यामेराको अगाडि बोल्छु। त्योभन्दा अगाडि चाहिँ सरी जन्मिला भयो के हो तिमी जाऊ रे आइस मम्मी जाऊ।
अँ जान्नको खै त्यो आमा एकछिन मलाई एकछिन पहिला
त्यही नै अब चाहिँ आइसा पनि काममा जान्छ गाइज। आइसाले आजकल काम गर्न थाले किनकि मलाई र बाबुलाई नयाँ नयाँ लुगाहरू किनिदिनु।
कि लुगा लगाउनु पाथिनस्, नयाँ लुगा लगाउनु पाथिनस्।
पाथेँ त्यही पनि होइन। आइसाले चाहिँ त्यस्तो ओइ आइसाले चाहिँ त्यस्तो भनेर मलाई किनिदिन्छु दिदी, तँलाई म काम गरेर तँलाई मैले पाइन्ट पनि किनिदिन्छु, तँलाई मैले
ऊ मैले आमालाई त किनिदिइरहेको है। खै ल्याऊ,
आमालाई त किनिदिइरह, अनि मलाई चाहिँ पाइन्ट पनि किनिदिन्छु अरे,
यसले फकाएको हेर्नु नि मलाई।
टी सर्ट पनि किनिदिन्छु अरे,
तँलाई किन्नु साटो बरु मेरो छोरालाई के के किनिदिन्छु म।
कुर्ता सुरुवाल पनि किनिदिन्छु अरे, कस्तो माया गर्छु।
माया
हजुर
सबै किनिदिन्छु।
अनि त्यहाँ पछाडि बसेर बोल्छु नि, डाँड लागेको छ कि मम्मीलाई चाहिँ। अनि आइसाले चाहिँ अस्ति भयो नि बुनलाई देऊ न एकछिन म भ्लग गराउँछु कि बुन तिम्रो काम सकियो। फेरि बुनले काम गरे होइन गाइस, दाल मात्र जाने हो, काम त सबैले मिलेर गरे। यो एक जोड अनि दुई जोडी बाबुको मोजा चाहिँ आइसाले ल्याइदिएको हो नि त।
हजुर ए ल राखिदिउँ न, म गएँ अब।
अनि तपाईँहरूलाई त मैले भनि नै हालेँ, किनकि मैले युट्युबलाई नै, हजुर युट्युब फ्यामिलीहरूलाई नै। अनि योभन्दा अनि आइसाले हुन्छ नि त, योभन्दा अगाडि धेरै मोजाहरू सामानहरू मम्मी आइसाले टोपीदेखिबाट सबै नै ल्याइदिइरहनु भएको थियो। बाबुको छ भने त थियो, त्यही पनि ल्याइदिएकी थिएँ नि त। आइसालाई पनि धेरै धेरै धन्यवाद, मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ सिधै युट्युब फ्यामिलीलाई चाहिँ प्र्याङ्क गर्न चाहिनँ, किनकि अब तपाईँहरू सबैलाई किन मैले प्र्याङ्क गर्नु, घाममा लाग्दैन एकछिन मम्मी हुनुहुन्छ। युट्युब फ्यामिली सबैलाई किन प्र्याङ्क गर्नु, बेकारमा गाली मात्र खाइन्छ भनेर चाहिँ मैले युट्युब फ्यामिलीलाई प्र्याङ्क गरिनँ। मैले सिधै मनोजलाई नै प्र्याङ्क गर्नेवाला छु, किनकि मनोजलाई पनि अब यस्तै फोनमा गरौँ भन्यो भने मनोजले फोनै उठाइदिन्नन्। अनि किनकि मोबाइल स्विच अफ गर्न लाग्छ नि त, त्यही भएर मनोजले फोनै उठाइदिँदैन कि। गर्नु त मैले फोन गरि नै रहेको छु, सुन्नु नै, उठाइदिँदैनन् न मम्मीले उठाउनुहुन्छ। अनि त्यही भएर चाहिँ मैले यही मोबाइल मार्फतै उनीहरूले भ्लग जसरी नै हेर्छ भनेर चाहिँ प्र्याङ्क गरिदिन्छु भनेको, किनकि अलिकति त्यो हेर्दाखेरि चाहिँ मनमा लागोस् होइन, मतलब ए मैले यस्तो त गरेको थिइनँ तर नि किन आकृतिले यस्तो भन्यो भनेर मलाई चाहिँ मम्मीले फोन पनि गर्न सक्नुहुन्छ। किनकि मेरो सासु आमा भनेको मेरो आमाको दोस्रो रूप नै हो, आमा नै हो होइन। किनकि मलाई हरेक कुराहरू कुनै पनि कुराहरूको चाहिँ मलाई चिन्ता हुन दिनु भएन सासु आमाहरूले है, केही पनि हुन दिनु भएन नि त। अनि मैले यो प्र्याङ्क गरेको क्लिप चाहिँ अगाडि अगाडि राख्छु, अनि मम्मीले घुरेर हेर्नुहुन्छ नि त, अनि त्यही भएर हो। किनकि मलाई कस्तो भनेको मेरो सासु आमाले मलाई कहिले आमाको कमी हुन दिनु भएन कि। हुन त मम्मीले पनि मलाई त्यति नै माया गर्नुहुन्छ, तर सबैले भन्छ नि सासु आमा यस्तो सासु आमा त्यस्तो भनेर भन्नुहुन्छ नि, तर सासु आमा त्यस्तो होइन, आफूले बुझ्ने हो भने चाहिँ सासु आमालाई चाहिँ आफ्नै आमाको रूपमा चाहिँ बुझिन्छ कि। त्यही नै हो गाइस। यहाँ चाहिँ मेरो बाबाको फोन आयो। हजुर, ए तपाईँले मलाई गर्नुभयो र अनि मैले गर्नु लाग्थेँ। खाजा खाने बेला भयो? छैन, खाजा खाने बेला भयो? ए ल ल अहिले आउँछु हामी। बाबु खेलेर बस्यो। हजुर आइसा जान लागि। त्यही नै हो गाइस, बाबाहरूलाई चाहिँ 5 मिनट भयो भने छुट्टी दिएर, तर के अरे मनोजलाई चाहिँ दिएन कि, नत्र मनोजलाई बाई बाई प्र्याङ्क गरिदिन्छु भनेको। के हेर्नुभयो र त्यो ज्यालोहरू बच्चा?
के भने बाबाले
ए के गर्दै हो भनेर फोन गर्नुभयो।
खाना नल्याऊ भने, खाना नल्याऊ भने।
हँ ल्याऊ भन्नुभएको, तिमीले ल्याउने होला नि भन्नुभएको, अनि अँ भनेर भनेको। अनि बाबु के गर्दै हो भन्नुभएको क्या। मनोजले त मनोजको बाबालाई 5 मिनट देखाएर छुट्टी, मनोजलाई देखेन,
अहिले किन 5 मिनट बाबा?
टोइलेट जानु होला नि। यसरी यसरी लुकेर चाहिँ फोन गर्न पाइन्छ नि त।
5 मिनट छुट्टी देखाएको थियो।
एकछिन है गाइज, मैले चाहिँ भित्र भ्लग बनाउनु जस्तो वातावरण देखिनँ, त्यहीँ मम्मी कराकरै गर्नुहुन्छ कि घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ। त्यही नै हो गाइज। अब मनोजले फोन उठाउनु भएन, प्र्याङ्क गरिदिन्छु मैले यहीँ भ्लगबाट नै, किनकि उसले भ्लग हेर्छ नि, तपाईँहरूलाई त प्र्याङ्क भनेर थाहा छ, थाहा छँदैछ, तर मनोजहरूलाई थाहा छैन गाइस। त्यही भएर चाहिँ एकछिनमा सिरियस हुन्छ, तपाईँ नपत्याउनु है फेरि, साँच्चीकै हो जस्तो नगर्नु होला। एकछिन तपाईँहरू पनि प्र्याङ्क भए जस्तो गर्नु ल। सिरियस। सो गाइज, मलाई चाहिँ मनोजले हुन्छ नि त यतिसम्म गर्यो, अनि मनोज र मनोजको मम्मीले मेरो सासु आमाले चाहिँ मलाई यतिसम्म गर्नुभएको छ कि त्यो मैले कुनै पनि तपाईँहरूलाई भन्न सक्दिनँ कि मलाई कतिसम्म गर्नुभएको छ भनेर। मनोजले त्यस्तै गर्छन्, अनि मम्मीले आफ्नो छोराको सपोर्ट लिएर मलाई नि त्यस्तै भन्नुहुन्छ नि त। त्यही भएर पनि अब तपाईँहरूले सबैले सोधिरहनु भएको थियो किन स्याड भिडियो हाल्नु भएको, किन स्याड पोस्ट गर्नुभएको भनेर चाहिँ। गाइज घरमा वातावरण राम्रो भएन भने सबैले स्याड भिडियो नै हाल्ने हो कि, सबैले पनि स्याड भिडियो नै हाल्ने हो।
घरमा वातावरण राम्रो भएन भने चाहिँ त्यही भएर चाहिँ मेरो चाहिँ मनोजसँग धेरैचोटि झगडा परेको परै परेको परै गरेर आएको छ। अनि मम्मीले पनि मेरो कुरा नबुझिदिने, मनोजको कुरा मात्र बुझिदिने हो, त्यो हिसाबले चाहिँ मसँग एकदम झगडा गरिरहनु भएको छ नि त, एकदमै झगडा गरिरहनु भएको छ। अनि त्यही भएर पनि मलाई हुन्छ नि त गाइज, मैले किन यति छिटो बिहे गरेछु जस्तो मात्र लाग्न थालेको छ क्या आजभोलि। मम्मीले मेरो कुरा नबुझ्दा मैले केही भन्यो भने मेरो छोराले त्यस्तो भनेको छैन, मेरो छोरालाई यस्तो नगर, मेरो छोरालाई त्यस्तो नगर, मेरो छोरा यस्तो मान्छे हो भनेर चाहिँ मम्मीले धेरै भन्नुहुन्छ। हुँदा हुँदा मलाई विदेशबाट बाबाले पनि त्यस्तै नै भन्न थाल्नु भएको छ आजभोलि चाहिँ। मनोज चाहिँ अनि फेरि अहिले ट्रेनिङमा गएदेखिबाट चाहिँ धेरै धेरै नै चेन्ज भएको छन् गाइस। घर आउँछन् राति, अनि घर आउँछन् राति राति आएपछि हुन्छ नि त, न मजाले बोल्छन्, न मजाले हाँस्छन्, न केही गर्छन्, न केही गर्छन् गाइस। यतिसम्म चेन्ज हुन्छ भनेर मान्छेहरू मैले सोचेको थिइनँ। र अनि एउटा कुरा मम्मी तपाईँलाई मैले यस्तो सोचेको थिइनँ कि तपाईँले बुहारीलाई अर्काको छोरीलाई फाल्टो गरेर होइन आफ्नो छोरालाई अँगाल्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। किनकि बुहारी पनि एउटा छोरी नै हो, बुझ्न सक्यो। अब तपाईँले बुझ्न सक्नु भएन, ठिकै छ, केही छैन, म त्यो पनि हाँसी हाँसी सहिदिन्छु, त्यही नै हो। अब म चाहिँ साँच्ची नै भन्दा धेरै मनोजसँग अब चाहिँ म बस्न सक्दिनँ, मनोजको फ्यामिलीसँग, मनोजसँग म माइत नै बस्छु, मनोज आफ्नो बाटो म आफ्नो बाटो गरेर हिँड्छु गाइज। म पनि अब कमाउन जान्छु, किनकि अब भन्छ नि त किन नबोलेको भन्दाखेरि कमाउन जान, कमाउन जाँदा थाहा हुन्छ अर्काको थाकेको शरीर भन्ने यसरी भन्नुहुन्छ नि त। त्यही भएर अब म पनि कमाउन जान्छु बाबु मम्मीलाई छोडिदिएर, त्यही नै हो। सरी ल मम्मी, सरी ल मनोज, प्र्याङ्क हो प्र्याङ्क गाइज। मैले धेरै गर्न सकिनँ, केही बोल्ने आएन, अब नभएको कुरा कसरी बोल्ने हो र, त्यही भएर सकिनँ मैले धेरै। देखिन मैले एक्टिङ दामी गरिदिन्छु नि है, त्यस्तै हो म बच्चैदेखिबाट। त्यही मेकअप गर्दै बसेँ मम्मी चाहिँ हेर्नु सरलाई कसलाई फोन गर्नुलाई?
कसलाई नबोल्ने मजा आइरह।
ल हेर्नु त त्यसलाई
आइफोनबाट फोन गर्न मजा आउँदो रहेछ कि।
आमा त्यसरी सुत्छ। म यहाँ छु, अब चाहिँ म पनि रेडी हुनुपर्ने हुन्छ गाइज। केही गाइज मलाई चाहिँ क्यामेरा चलाउन आउँदैन नि त, अनि त्यही भएर आइसकेको मोबाइलबाट चाहिँ भ्लगहरू गराइरहेको छु, त्यही नै हो। अब तपाईँहरूलाई त मैले भनेर गरेको प्र्याङ्क थियो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। साथसाथै मेरो फेसबुक आइडीतिर गएर पनि सबैले फलो गरिदिनु होला, नाम आकृति केसी छ। त्यही नै हो guys, thank you for watching my video. आजको भिडियो हजुरलाई के कस्तो लाग्यो त्यो एकचोटि कमेन्ट पनि गरेर भनिदिनु होला। त्यही नै हो, अहिलेको लागि चाहिँ बाई बाई भन्नु त के भन्नु है, इन्डिङ त गरिदिन्छु अहिले नै। त्यही नै हो, हजुरलाई आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि त्यहाँ घन्टी हुन्छ, अब सबैले भोट त घन्टीलाई दिनुहुन्छ होला नि, अनि घन्टीमा नि गएर क्लिक गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आज म हजुरको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।